मेरो प्रिय मित्रहरू, तपाईलाई थाहा छ तपाईको विश्वासले तपाईको हराएको आशिषलाई फर्काउन सक्दछ। अनि यो चाहिँ मानिसले अथवा मैले बोलेको शब्द होइन मेरो प्रिय मित्र। परमेश्वरको वचनमा मर्कुसको पुस्तक 11 अध्याय जसको 23 अनि 24 पदमा परमप्रभु यसरी लेख्नुहुन्छ, साँच्चै म तिमीलाई भन्छु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुराहरू पूरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन। मेरो प्रिय मित्रहरू, हेर्नुस् त, परमेश्वरको वचनले भन्दछ, यदि तिमीले विश्वास गर्यौ र शङ्का गरेनौ भने नि तिमीले प्रार्थनामा जे पनि माग्छौ त्यो तिम्रो जीवनको निम्ति हुनेछ। तिमीले जे पाउन चाहन्छौ, तिम्रो जे चाहना छ त्यो तिम्रो जीवनमा हुनेछ भन्ने कुरालाई हामी यहाँनिर लेखेको थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँ पनि परमेश्वरको राज्यमा खडा हुनुहुन्छ र तपाईँ आफ्नो आशिषलाई फर्काउन चाहनुहुन्छ भने शङ्का बिनाको विश्वासलाई आफ्नो जीवनमा सुरु गर्न थाल्नुहोस्। मेरो प्रिय मित्र, यो सहज बाटो चाहिँ होइन, यो सजिलो छैन। सुन्नमा जति सजिलो छ यसलाई कर्ममा प्रयोग गर्न त्यति नै धेरै गाह्रो हुन्छ। तर यो असम्भव भन्ने कुरा होइन, किनभने तपाईँलाई विश्वास दिलाउनको लागि नि तपाईँको मन, बुद्धि र शक्तिले कहिले पनि दिँदैन। तपाईँको दिमागले जहिले पनि भन्छ प्रार्थना गरेर कहिले चङ्गाइ आउँछ, प्रार्थना गरेर कहिले आशिष आउँछ, प्रार्थना गरेर कहिले काम मिल्छ। तर परमेश्वरको वचन र पवित्र आत्माको सामर्थ्यले हामीलाई यही कुरा सिकाउँछ, जब हामी परमप्रभुसँग घुँडा टेक्दछौँ नि, स्वर्गले तपाईँको निम्ति आशिषका झरीहरूलाई वर्षाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, हामी हाम्रो प्रार्थनाले रोगहरूलाई निको तुल्याउन सक्छौँ, हाम्रो प्रार्थनाले परिवारमा एकता ल्याउन सक्छौँ, हाम्रो प्रार्थनाले झगडाहरू बन्द गराउन सक्छौँ, हाम्रो प्रार्थनाले नि हाम्रो आर्थिक व्यथितिका कुराहरू, हाम्रो आर्थिक रूपमा हामी घस्किँदै गरेका बाटोहरूलाई प्रार्थनाद्वारा उठाउन सकिन्छ। अनि प्रार्थनाद्वारा नि मेरो प्रिय मित्र, तपाईँको प्रियजनहरूको आत्मिकी जीवनलाई प्रभुमा डोर्याउन सकिन्छ। उनीहरूले मुक्ति नपाएको कारण संसारको जुन विभिन्न प्रकारका बाटोमा अल्झिरहँदै गर्दा तपाईँको प्रार्थनाले नि उनीहरूको जीवनमा आशिष ल्याउँछ। अनि त्यसको उदाहरण हामीहरू नै हो मेरो प्रिय मित्र। हामीले येशूलाई त्यसै चिनेका होइनौँ। कुनै एउटा व्यक्ति हुनुहुन्थ्यो जसले हाम्रो निम्ति खुरन्धार प्रार्थना गर्नुभयो, बिहानमा, दिउँसोमा अनि साँझमा जब उहाँ घुँडा टेकेर आँसु बगाइकन प्रार्थना गर्नुभयो, त्यही आँसुको प्रार्थनाले नि तपाईँ र मेरो जीवनलाई बदल्यो। अनि आज हामी यसरी परमेश्वरको महिमा गर्ने भएका छौँ। त्यसकारण विश्वासले हामी तपाईँ जे कुरालाई माग्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यो कुरा परमेश्वरले दिनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई पूर्ण रूपमा सिकाएको हामी पाउँदछौँ। आजको दिनमा हामीले हेर्नुपर्ने मुख्य कुराहरू चाहिँ हामी तीनवटा बुँदाहरूलाई हेर्नेछौँ। पहिलो चाहिँ हराएको आशिषलाई फिर्ता गरेको उदाहरणहरू बाइबलमा हामी धेरैपल्ट देख्न पाउँदछौँ। अनि यी कुराहरूद्वारा पनि हामी थाहा गर्न सक्छौँ कि परमेश्वरले आज पनि तपाईँ र मेरो जीवनमा त्यही प्रक्रियाद्वारा काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ। जब तपाईँ लुकाको पुस्तक 15 अध्यायको 20 पदमा जानुहुन्छ, यहाँ यसरी लेखेको छ, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिएर दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा हुन योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाएको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि मेरो छोरा मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। आमेन। परमेश्वरको वचनमा एकचोटि हेर्नुहोस् त, बाइबलमा उदाहरण दिएको छ, हराएको छोरा फिर्ता हुनेछ, हराएको आशिष फर्की आउनेछ। के भएको छ? बाबुको प्रार्थनाद्वारा, बाबुको पर्खाइद्वारा सबै परिस्थितिहरू बदलिएको छ। अनि आजको जीवनमा, आजको दिनमा तपाईँको जीवनमा पनि यो कुराहरू फर्किन सक्छ। आजको दिनमा तपाईँको परिस्थितिहरू पनि यसरी नै नयाँ हुन सक्छ भनेर बाइबलमा बताएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको हराएको, तपाईँको भत्किएको, तपाईँको बिग्रेका कुरा नि तपाईँको परमेश्वरले फिर्ता गर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 11 अध्याय जसको 39 देखि 44 सम्मको घटनालाई तपाईँले हेर्नुभयो भनेदेखि यहाँ यसरी लेखिएको छ, अनि यसले तपाईँको जीवनमा आशिषलाई पाउँ, यसले बताउनेछ। यसरी भन्नुहुन्छ, येशूले भन्नुभयो, ढुङ्गा हटाओ। र मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले त्यसलाई भन्नुभयो कि मैले तिमीहरूलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडहरूको खातिर मैले यो भनेको ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्।
अनि यो कुरा भन्नुभएपछि उहाँले उच्च स्वरले कराएर भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात र खुट्टा पट्टीले बाँधिएकै र उहाँ अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, हराएको मरेको आशिष फेरि जीवित भई उठेको छ। तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा, तपाईँको नासिएका कुरा, तपाईँको बिग्रिएका कुरा, तपाईँको भत्किएका कुरा तपाईँको परमेश्वर फेरि पनि पुनर्निर्माण गर्न सक्नुहुन्छ। तपाईँको परमेश्वर फेरि पनि त्यसलाई ल्याउन सक्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र नि, हामीले हाम्रो जीवनमा कहिले पनि शङ्का गर्नु हुँदैन। हामी विश्वासका साथ खडा हुनुपर्छ अनि प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो हराएको आशिष तपाईँले फिर्ता गर्न सक्नुहुन्छ, मेरो नासिएको आशिष तपाईँले फिर्ता गर्न सक्नुहुन्छ, मेरो फुटेको परिवार तपाईँले मिलाउन सक्नुहुन्छ, मेरो हराएको शान्ति तपाईँले फिर्ता गराउन सक्नुहुन्छ। यो तपाईँ र मेरो विश्वास हुनुपर्दछ। अब दोस्रो कुरा हामीले जान्नुपर्छ, किन हराउँछ त आशिष? आशिष हराउनुका केही कारणहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ। अनि पहिलो कारण चाहिँ आशिष हराउनुको पहिलो कारण भनेको चाहिँ शङ्का अथवा अविश्वास हो भनेर बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। मेरो प्रिय मित्र, जब तपाईँ आफ्नो जीवनमा परमेश्वरप्रति शङ्का गर्नुहुन्छ, आफ्नो कर्ममा शङ्का गर्नुहुन्छ भने नि त्यसले तपाईँको विश्वास, त्यो आशिषलाई हराउन सक्दछ। जब तपाईँ याकुबको पुस्तक 1 अध्याय जसको 6 र 7 लाई पढ्नुहुन्छ, यसरी लेखेको छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछन्। त्यस्ता मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। आमेन। हेर्नुहोस् है त, हाम्रो विश्वास आशिष कसरी हराउन सक्छ? शङ्काले हाम्रो आशिषलाई हराइदिन्छ। किनभने जसले शङ्का गर्छ त्यसले पाउँदैन भनेर बाइबलमा लेखेको छ, त्यसले के पनि पाउन सक्दैन। अनि आज तपाईँको आशिष हराएको छ भने र हराउनुको एउटा कारण चाहिँ शङ्का हो, अविश्वास हो। मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा शङ्का र अविश्वास आउँछ, तपाईँ घुँडा टेक्न सुरु गर्नुपर्छ, परमेश्वरलाई भन्न सुरु गर्नुपर्छ, म भित्र शङ्का आउन खोज्दैछ प्रभु, यो तपाईँबाट होइन। यो शङ्कालाई विजय दिने, शङ्काको अधिकारलाई जित्ने, शङ्काको शक्तिलाई जित्ने सामर्थ्य तपाईँसँग छैन, मलाई तपाईँले जित्नलाई सहायता गर्नुहोस्। जब तपाईँ यसरी बोल्नुहुन्छ, यसले विजय ल्याउँछ, यसले छुटकारा ल्याउँछ, यसले स्वतन्त्रता ल्याउँछ। अनि दोस्रो कुरा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ है, हाम्रो आशिष हराउनुको दोस्रो कारण चाहिँ बिचमै हरेस खानु, काम गर्दा गर्दै अब त हुँदैन कि क्या हो, अब त बिग्रियो कि क्या हो भन्ने प्रकारको जुन हरेस मन जब तपाईँ र मेरो जीवनभित्र आउँछ नि, यसले पनि हाम्रो आशिष हराउन सक्दछ। किन त भन्दाखेरि तपाईँले यहाँनिर गलातीको पुस्तक 6 अध्यायको 9 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। आमेन। मेरो प्रिय मित्र, बाइबलले हामीलाई प्रष्टसँग सिकाउँछ, यदि हिम्मत हारेनौ अथवा हरेस खाएनौ भने तिमीले ठिक समयमा कटनी गर्नेछौ। तर हामीलाई के हुन्छ, कटनी गर्दै गर्दा, काम गर्दै गर्दा हामीलाई लाग्छ अब त हुँदैन होला, अब त समय सिद्धिसक्यो, अब त बिग्रिसक्यो, अब त भत्किसक्यो। मेरो प्रिय मित्र, भत्किँदैन यदि तपाईँ परमप्रभुमा विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ जिउँदो परमेश्वरमा आशा गर्नुहुन्छ भनेदेखि नि कहिले पनि भत्किँदैन। अनि तपाईँले भरोसा गर्नुपर्ने कुरा, तपाईँले आफ्नो परमेश्वरमाथि हिम्मत राख्नुपर्ने कुरालाई बाइबलले सिकाउँछ। त्यसकारण हाम्रो आशिष हराउने तीनवटा कुरामध्ये पहिलो शङ्का अथवा अविश्वास, दोस्रो कुरा चाहिँ हामीले बिचमै हरेस खानु हो भने चाहिँ तेस्रो कुरा चाहिँ शैतानले चोरी लैजानु हो मेरो प्रिय मित्र। किनभने हाम्रो आशिषलाई शैतान चोर्नको लागि हर बखत तयार हुन्छ, किनभने यो चोर हो। अनि यसले तपाईँ र मेरो आशिष धेरैवटा चोरेको छ, तपाईँ र मेरो शान्ति चोरेको छ, तपाईँ र मेरो आनन्द चोरेको छ, तपाईँ र मेरो खुसी चोरेको छ। अनि यो चाहिँ चोर हो मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ यूहन्नाको पुस्तक 10 अध्यायको 10 ले भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ, शैतान चोर्ने हो। अनि त्यसले चोर्छ। अनि तपाईँ र मेरो जीवनमा आएका कतिवटा आशिषलाई त्यसले चोरेको छ। तपाईँको परिवार कति शान्तमय थियो, आनन्द थियो, शैतानले चोरिदियो आनन्द, शैतानले चोरिदियो शान्ति। त्यसकारण लडाइँ र झगडा आज तपाईँको परिवारमा छ। तपाईँ कति समृद्ध भएर जाँदै हुनुहुन्थ्यो, शैतानले चोरिदियो तपाईँको समृद्धि, आज तपाईँ दुर्बलताको बाटोमा जाँदै हुनुहुन्छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, तपाईँ हार्नको निम्ति, लड्नको निम्ति, मर्नको निम्ति बनेको होइन, तपाईँ त विजय हुनको निम्ति बनिएको हो भनेर बाइबलले सिकाउँदछ। अब तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ अब हराएको आशिष कसरी फर्काउने त, होइन? यो एउटा प्रश्न हो, कसरी फर्काउने? हामी हरेकलाई लाग्दै गरेको छैन। म आज तपाईँलाई परमेश्वरको वचनबाट यो उत्साहलाई दिन चाहन्छु, हामी हराएको आशिषलाई कसरी फेरि पनि फर्काउन सक्छौँ अथवा कसरी त्यसलाई फेरि हाम्रो जीवनमा पुनर्स्थापना गर्न सक्छौँ भन्ने कुरालाई एकचोटि हामी याद गर्नेछौँ। हराएको आशिषलाई फर्काउने विश्वासको घोषणा हो मेरो प्रिय मित्र।
पहिलो कुरा चाहिँ तपाईको घोषणाले हराएको आशिष फर्किन्छ। किनभने मर्कुसको पुस्तक अघि हामीले पढेको 11:23 भन्छ, साँच्चै म तिमीलाई भन्छु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भन्ने लेखेको छ। भन्नुको अर्थ नि हराएको आशिषलाई फर्काउनको निम्ति नि विश्वासको घोषणा सबैभन्दा ठुलो कुरा। के भनेको छ? त्यस्तै होस् भनेर उसले चाहिँ प्रार्थना गर्यो भनेदेखि, ऊ त्यसरी खडा भयो भनेदेखि नि उसको निम्ति त्यस्तै नै हुनेछ। तपाईँ जे घोषणा गर्नुहुन्छ तपाईँको जीवनमा त्यही हुन्छ, तपाईँ जे बोल्नुहुन्छ तपाईँको जीवनमा त्यसै नै हुन्छ। अनि सो कुरा परमेश्वरले तपाईको जीवनमा तपाईको सामर्थ्यमा ल्याउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, अन्धकारले हामीलाई गलत घोषणा गर्न लगाउँछ, अन्धकारले हामीलाई पाप घोषणा गर्न लगाउँछ, अन्धकारले हामीलाई नकारात्मक घोषणा गर्न लगाउँछ। तर हामीले नि सकारात्मकतालाई घोषणा गर्नुपर्छ। हामीले घोषणा गर्नुपर्ने चाहिँ म निको भइसकेँ, मेरो परिवार जोडिसक्यो, मेरो जीवनमा आर्थिक चमत्कार सुरु भइसकेको छ। जब तपाईँले यसलाई घोषणा गर्न सुरु गर्नुहुन्छ, यसले जीवनमा फरक पार्छ। फेरि यसको अर्थ होइन अब सुतेर बस्नुहोस् घोषणा गर्नुहोस्, होइन। कर्म तपाईँको महत्त्वपूर्ण हो, अनिवार्य हो मेरो प्रिय मित्र, तपाईँले कर्म गर्नुपर्छ। तर कर्मले मात्र जीवनमा फरक पार्दैन। तर कर्मलाई मजबुत बनाउनको लागि घोषणा अथवा विश्वास सबैभन्दा ठुलो कुरा हो। अनि दोस्रो कुरा, धन्यवादको बलि परमेश्वरमा अर्पण गर्न सुरु गर्नुहोस्। जब तपाईँ घोषणा गर्न सुरु गर्नुहुन्छ त्यसपछि परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। मर्कुसको पुस्तक 11:24 भन्छ नि, यसकारण म तिमीलाई भन्छु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। साँच्चै नै तपाईँले जब प्रभुको अगाडितिर जानुहुन्छ, परमप्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँसँग जे मागेको छु मैले त्यो पाएको छु भने म विश्वास राख्छु र म तपाईँलाई धन्यवाद दिन्छु, किनभने यो मेरो होइन, त्यो तपाईँको हो प्रभु। यो संसारमा म आएको होइन, तपाईँले मलाई ल्याउनु भएको। म यो स्थानमा खडा भएको मेरो बल र बुद्धिले होइन, तपाईँले खडा गर्नुभएको। अनि सबै कुरा तपाईँकै हातमा राख्छु। जब तपाईँ यसरी घोषणा गर्न थाल्नुहुन्छ, यसले जीवन बदलिन्छ भनेर बाइबलले सिकाएको छ। अन्तिम तेस्रो कुरा चाहिँ प्रार्थनामा दृढ रहनु चाहिँ आशिषलाई फर्काउने सबैभन्दा महत्त्वपूर्ण पाटो हो। जब तपाईँ प्रार्थनामा दृढ हुनुहुन्छ, प्रार्थनामा एकदमै अग्रसर हुनुहुन्छ भनेदेखि नि तपाईँको जीवन बदलिहाल्छ मेरो प्रिय मित्र। तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ। जसरी तपाईँले एउटा विधवाको खुरन्दार प्रार्थना गर्ने विधवाको दृष्टान्तलाई तपाईँले सुन्नुहुन्छ भने उनले के गरेकी छन्? उनले छोडिनन्, उनले निरन्तर लागेको लागे लागेको लागे लागेको लागेको गरेछन्। जब उनी निरन्तरतामा अगाडि बढेका छन् नि, उनको जीवनबाट प्रभुको महिमा भएको छ। उनले प्रभुबाट त्यो आशिषलाई पाएकी छन् अनि त्यस आशिषले धेरै मानिसको जीवनमा गवाही बनेको छ। आज तपाईँ र मेरो निम्ति त्यही हो नि त गवाही है। एउटा विधवाले मागिन्, परमेश्वरले उनलाई दिनुभयो। त्यसकारण आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, विश्वास साथ परमप्रभुसँग आशिषलाई माग्नुहोस् मेरो प्रिय मित्र। तपाईँले पाएको आशिषलाई नछोड्नुहोस्, तपाईँसँग भएको आशिषलाई जान नदिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मैले गरेका भुललाई, मैले गरेका गल्तीलाई, मैले गरेका पापलाई म क्षमा चाहन्छु। प्रभु मेरो परिवारमा यो आशिषलाई, यो शान्तिलाई, यो समृद्धिलाई फर्काएर ल्याउनुहोस्। मेरो प्रिय मित्र, परमेश्वरले ल्याउनुहुनेछ। आजैदेखि घोषणा गर्न सुरु गर्नुहोस्, मिलेर घोषणा गर्नुहोस्, परिवारहरू बसेर एकसाथ भएर घोषणा गर्न सुरु गर्नुहोस्। यसरी भन्नुहोस्, मेरो हराएको आशिष फर्कियो, मेरो दुर्बल भएको शरीर निको भयो, मेरो परिवारहरू जोडिन सुरु गर्यो, म ऋणबाट मुक्त भएँ, मेरा प्रियजनहरूले प्रभु येशूलाई विश्वास गरेका छन्, म विश्वास गर्छु, मैले यी सबै कुरालाई पाइसकेको छु। र परमेश्वरलाई धन्यवाद दिनुहोस् र उहाँले तपाईँको जीवनमा ल्याउनु भएको आशिषको निम्ति, उहाँले तपाईँको जीवनमा खडा गर्नुभएको स्वर्गदूतको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस् र प्रभुलाई ठुलो ठुलो स्वरमा धन्यवादका प्रशंसाका शब्दहरू, तालीहरू बजाउँदै परमप्रभुको नाउँलाई पुकारा गर्नुहोस्। किनभने विश्वासले हराएको आशिषलाई फर्काएर ल्याउन सक्छ अनि त्यो विश्वास चाहिँ येशू नाउँमा हुनुपर्छ। जब तपाईँले परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुहुन्छ, उहाँले तपाईँको जीवनको सबै परिस्थितिलाई फेरि पनि पुनर्स्थापना गर्न सक्नुहुन्छ अनि उहाँले तपाईँलाई फेरि पनि आशिषले भरिकन तपाईँलाई समृद्ध अनि शक्तिशाली बनाउन सक्नुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, न बलको कारण न बुद्धिको कारण, तर मेरा प्रियजनहरूको जीवनमा, मेरो आफ्नो व्यक्तिगत जीवनमा तपाईँले मेरो हराएको आशिषलाई, हाम्रो हराएको आशिषलाई फिर्ता ल्याउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा ती आशिषहरूको मूललाई खोलिसक्नु भएको छ, किनभने हामी विश्वास गर्छौँ, हामी भरोसा गर्छौँ हाम्रो बल बुद्धि र शक्तिमाथि होइन, तर हामीलाई जीवन दिनुहुने महान परमेश्वरमाथि। यहोवा परमेश्वर, तपाईँको नाउँद्वारा यी सबै आशिष फर्किआएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा गर्छौँ। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै हामीलाई प्रेम गर्ने, माया गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको उपस्थितिको लागि परमेश्वरलाई धेरै धन्यवाद। उहाँको सामर्थ्य र शक्तिले हाम्रो जीवनलाई बदलिकन हामीलाई आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा शेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको शेयर, लाइक र कमेन्टले यो भिडियो अझै धेरै मानिसहरूसँग पुग्नेछ, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला ताकि हाम्रो दुर्बलतामा परमेश्वरको साथ र परमेश्वरको अनुग्रह आउन सकोस्। विशेष गरी बेथेल भवन मर्मतको लागि हामी सबै कुरा मिलाउँदैछौँ, त्यसको लागि हजुरहरूलाई धन्यवाद। जतिले नै प्रार्थना गरिदिनु भयो, आफ्नो मुठीहरू खोल्नुभयो, परमेश्वरले हजुरको जीवनमा, परिवारमा हजार गुणा बढी गरिकन आशिष दिनुभएको होस्। जतिले मुठी खोल्न सक्नुभएको छैन, हजुरको गुणामा लाखौँ गुणा गरिकन प्रभुले आशिष खोल्नु भएको होस्, किनभने परमप्रभु जान्नुहुन्छ तपाईँको हृदयलाई अनि तपाईँको परिस्थितिलाई। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने हामीसँग शेयर गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।